Enchanted Adventure, the home of tree surfing. Hello everyone. So म चाहिँ यहाँ एन्चान्टेड एडभेन्चर पार्कमा आइसकेको छु। अनि यो चाहिँ मर्निङटन पेनिन्सुलामा छ। अनि मेलबर्नबाट 50 मिनट्स, रफली 50 मिनट्स ड्राइभबाट यता आइपुगिन्छ। अनि यहाँ चाहिँ त्यो tube slide, water slide and then tree surfing, अनि त्यसपछि मेजहरू, थुप्रै चिजहरू, एडभेन्चरहरू लास्टै दामी छ। अनि एक्टिभिटीहरू गर्नलाई पनि राम्रो छ। यहाँ चाहिँ प्रायः जस्तो चाहिँ सबै परिवारले आयो अनि ट्री सर्फिङहरू गऱ्यो ओऱ्यो, एकदम रमाइलो ठाउँ छ। मेन चाहिँ यहाँको गार्डन बवाल, अनि गार्डन अनि त्यसपछि एक्टिभिटिजहरू एकदम दामी छ। ल अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। ल thank you everyone for joining with me. ल जाउँ है त हामी भित्र अब। ओहो, कस्तो दामी ठाउँ। यहाँ मेज छ, मेजमा जाने हो सुरुमै। ल जाउँ। यो चाहिँ एउटा मेज छ यहाँ, बाटो थाहा पाउनलाई। ल है त। This way or this way? ल हजुरहरू त्यहाँ जानु, म यता जान्छु। ला हराए जस्तो छ त यहाँ। कहाँ पुग्यो हजुर? Where are you? यहीँ घुम्या घुम्यो हुने हो। हरायो है अब हामी। कहाँ पुग्यो मम्मी? ल निस्क्यौँ। ल त उभिन त। ल। क्या मजाको गार्डन यार। क्या मजाको यार। लास्ट चाहिँ बवाल ठाउँ छ अरे यताको गार्डन। अनि स्पेसली हेर न मेरो पछाडि, वा कत्रो दामी फाउन्टेन छ। अनि यहाँ माथि चाहिँ एउटा वाटर स्लाइड छ, त्यो वाटर स्लाइडबाट सरर गएर ट्याक्क पानीमा झर्ने रहेछ। कस्तो जाडो महिना छ, पानीमा जानु मिल्दैन, एकदम दामी छ। ल ओभर रमाइरहेको है मेरो यहाँमा। नाचेको नाच्यो फेरि। मजाको छ जे होस्। यहाँ चाहिँ पुरा टिकटक सुट हुँदैछ। ल ल मै गरौँला घरको काम।
ल हेर त, बवाल छ नि त। साइड वक राम्रो हेर, तर टक्क फाउन्टेन हेर्दै हल्का पानीको छिट्टा खाँदै यो साइड वकमा हिँड्दै यो हो नि त रमाइलो होइन त। अनि ऊ यहाँ देखिन्छ कि देखिँदैन, ऊ यहाँ माथि सबै वाटर स्लाइडहरू छ, अहिले चाहिँ चलाएको छैन त्यो। अनि मेन चाहिँ गार्डनिङ चाहिँ यस्तो राम्रो गरेको छ नि यिनीहरूले, म त त्यो देखेर चाहिँ तिन छक परेछ। ल हेर यो ट्रेन जस्तो के बनाएको, यो मिठो बनाएको छ नि त। यसो फोटो सेसन जाँदैछ सोल्टिनीको। यहाँ पेरेन्ट्सहरू बच्चाहरू। ल हेर त कस्तो दामी वाटर स्लाइड छ, ट्याक्क माथिबाट सर। यहाँ मेरो बुढीले पुरा उचाल्दैछ मम्मीलाई, एक बारको जिन्दगी जाउँ भन्ने।
यस्तो एडभेन्चरहरू गयो भने पनि डर हट्दै जान्छ, बुझ्नु भएन?
अँ एडभेन्चर गऱ्यो भने डर हट्दै जान्छ अरे। यो चाहिँ यो टबहरूमा ट्याक्क बसेर चिप्लिँदै जाने हो।
यहाँ के रहेछ बच्चाहरू?
यो यसमा चाहिँ बस्ने चारैतिर अनि समातेर अनि यहाँबाट चाहिँ सर्र त चिप्लेर जाने हो क्या तल।
तर अहिले बन्द रहेछ नि।
अँ अहिले अब जाडोमा त कताको पानीको।
हामी एकचोटि गर्मीमा वाटर पार्क जाऊँ न, टक्क लाएर।
यहाँ हाम्रो मम्मीलाई हेर न, भ्याइ नभएछ त्यहाँ टिकटक बनाउन लाग्यो, अघि ऊ प्लेटफर्म माथि चढिसक्नु त्यहाँ। मम्मी टिकटक, छोरो युट्युब, चल्यो अब संसार यसरी कसरी चल्छ नि। के छ आमै,
ए ठिक छ, कति रमाइलो रमाइलो है, एकदमै यस्तो राम्रो क्या।
भ्याइ नभए छ त। यता हेर्दा पनि मक्ख, उता हेर्दा पनि मक्ख।
म त हुन्छ नि यो अलिक अब
जाउँ फोटो खिचौँ यहाँ।
नेचुरल चिजहरूसँग एकदमै मन पराउने चिज हो होइन।
हामी तिनजना फोटो खिचौँ।
चाहिँ हामी चाहिँ एकदमै धेरै रमाइलो राम्रो होइन, यो हरियाली यो डिजाइनहरू यस्तो यो देख्दाखेरि चाहिँ हरियाली त अस्ट्रेलिया यस्तै
हजुरलाई यो पहिला नै त इन्डियातिर पनि यस्तै हुन्थ्यो नि है, कति मजाको,
इन्डियामा सबै यस्तै हुन्छ, इन्डियामा प्रायः सबै यस्तै बनाएको हुन्छ।
तर क्या मजाको यो। दामी भयो आज, रमाइलो भयो त आमै।
एकदमै रमाइलो, मलाई त एकदमै खुसी भएँ होइन, रमाइलो है। सोचेको थिएँ दुईवटा टिकटक त बनाएँ,
कतिवटा टिकटक बन्ने भयो त आज? अरू पनि होला।
अरू अब बनाउँछु, बनाउनै छु।
यहाँ के रहेछ, ड्रागन जस्तो छ त त्यो त यार, कस्तो मजाको यो गार्डनिङ स्किल्स चाहिँ हो क्या। हो ड्रागन रहेछ। अनि यहाँ स्पेसली चाहिँ यो वालहरूमा हेर न, वालहरूमा यस्तो मजाले यो गरेको छ, बुझ्नै सकेको छुइनँ कसरी चाहिँ पोसिबल भयो भनेर। ल हेर त, वाह। यो चाहिँ ट्री सर्फिङ हो। अनि यहाँ चाहिँ अब्सट्याकल्सहरू सबै यस्तो यस्तो हुन्छ, अनि त्यो अब्सट्याकल्सहरू पार गर्दै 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 जाने हुन्छ। अनि यस मजाको छ यो, तर एकदम लामो छ यो त, बोरिङ हुन्छ। यो त प्रोभाब्ली गर्दिनँ मलाई, एउटा सर्र जाने खालको जिप लाइन पायौँ भने चाहिँ हामी त्यो चाहिँ गर्छौँ। म देखाउँछु है त। कस्तो दामी ट्री स्कल्पचरहरू छ। अनि यहाँ यो ट्री सर्फिङको कोर्स चाहिँ लास्टै लामो हुन्छ क्या, अनि मसँग गोप्रो पनि छैन। अब गोप्रो नभए यो क्यामेरा ह्यान्डहेल्ड गर्न त एकदमै टफ हुन्छ, त्यही भएर यो म गर्दिनँ, मैले पहिल्यै गरिसकेँ, एकदम लामो हुन्छ। हेर न, सानो नानीले पनि गर्दैछ नडराइकन, यो हो नि त डेरिङ भने। यहाँ पहिला त्यो ठुलो जिप लाइन चाहिँ थियो अरे, तर त्यो ठुलो जिप लाइन चाहिँ हटायो। कस्तो मजाको यो हेर्नु न, यो रुखहरूमा आर्ट गरेको कस्तो राम्रो है। मम्मी यहाँ हेर्नु न, यो बाजे सबै इन्डिजिनियस मान्छेहरूको जस्तो बनाएको छ। ल हेर त, यो त रियल जस्तो लाग्ने। हिजो हामीले यसलाई भेटेको थियौँ जस्तो छ यो ड्रागनलाई अर्को भ्लगमा। तर यो सानो सानो कोर्स पनि हुन्छ हुन त। हेर न क्या दामी ड्रागन बनाइरहेको छ, तर दामी हो। अब अलिकति बच्चाहरू ओएनहरू अलिक ठुल्ठुलो भयो भने चाहिँ मजै हुन्थ्यो होला। त्यो अहिले त सानो छ, तर सानोहरूलाई उयो बच्चा जतिको त छ नि, त्यो अलिक ठुलै, थोरै ठुलो रहेछ। कस्तो मजाको ट्री हाउस हेर्नु न माथि, एकदम ब्युटिफुल एरिया छ। अब म सर देखाउँछु ल, म के गफ गर्नु हो, खै आएन मलाई त। यस्तै छ यो ठाउँ, एकदम वाइल्ड ठुलो छ। ठुलो चाहिँ आर्टहरू, गार्डनहरू अनि ट्री स्कल्पचर, कस्तो भन्न नआएको, त्यो लगहरूमा गरेको आर्टहरू कस्तो राम्रो छ। ल यहाँ हेर त, यो हाम्रो नेपालको एमालेको झन्डा। ल कस्तो मजाको। जाने अर्को ठाउँ कतै। यो चाहिँ हाम्रो फर्किने बिच बाटोमा चाहिँ एउटा सानो भ्यू पोइन्ट छ, अनि यहाँ यस्तो दामी भ्यू छ। अब I don't know क्यामेराले के कतिको जस्टिस गर्न सक्छ, तर भ्यू चाहिँ लास्टै बवाल छ। ल हेर त पछाडि समुद्र, ओसन, यता सिटी छ, अनि सिटीबाट उता चाहिँ सबै समुद्र, इन्फिनिटी छ है। हेर्दा पनि देख्दैन, मान्छेहरू सेलिङ गरिरहेको देखिरहेछ यहाँबाट चाहिँ। I don't know whether you guys can see or no. यस्तै छ। ल अब हामी यहाँबाट लाग्छौँ, झन्डै 2 आवर्स लाग्ने रहेछ उता दिदीको घर जानलाई। अब चाहिँ हामी फाइनली हाम्रो ट्रिप सकिसक्यो। चारैतिर यताउता के के थियो मैले सबै देखाइदिइसकेँ। मेन कुरा भने चाहिँ वाटर स्लाइड थियो, जुन चाहिँ जाडो महिनाको कारणले गर्दाखेरि अहिले त्यो चलिरहेको थिएन, अनि त्यो कारणले त्यो गर्न पाएन। अनि ट्री सर्फिङ चाहिँ हामीले पहिला पनि यो जिलोङको लोनमा गरेको थियो, एकदमै लामो ट्र्याक हुन्छ। अनि मेन भनेको अब क्यामेरा नै आफूले बोक्न नपाएपछि त के मजा भयो त, होइन त। अनि त्यही भएर अब चाहिँ एकदम विन्डी हुन थाल्यो, अनि त्यसपछि पानी पनि पर्न थाल्यो। अनि अब चाहिँ हामी फर्केर फेरि पनि ब्याक जाँदैछौँ। होपफुली सबैलाई यो भिडियो राम्रो लाग्यो होला भन्ने। यो भिडियो त्यति लामो पनि भएन, छोटै छ, छोटो मिठो, सर्ट एन्ड स्विट। अनि सबैलाई राम्रो लाग्यो भन्ने आश गर्छु। ल त्यति भन्दै अब हामी यहाँबाट हिँड्यौँ अनि सक्यौँ आजको vlog. Bye bye everyone, take care, have a good one.